हेलो, गुड मर्निङ, नमस्ते, मेरो युट्युब च्यानल स्वागत छ। आज चाहिँ मकै टिप्नु जान लागिरहेको छु। आज चाहिँ मेरो घरबारीको मकै टिप्ने छ, टिप्नु पर्ने छ। त्यही भएर गर्मी पनि एक्का बिहान धेरै गर्मी छ। गर्मी सँगसँगै मकै टिप्नु म चाहिँ लागिरहेको छु। यहाँ बोरा पछाडि बोकिरहेको छु। धेरै गर्मी छ। उफ, यति बिहानै गर्मी छ, दिउँसो कति गर्मी हुने आज थाहा छैन। आज धेर छैन मेरो, त्यही 5 कट्ठा भाँच्नु पर्ने छ। अब हाम्रो नयाँ गदाको जुनीको दिनहरू आयो, अब चाहिँ गदाको दिन आउँछ। यो भनेको चाहिँ धेरै गाह्रो हुन्छ। अनि यहाँ चाहिँ एकजना खेताला आइसक्नु भएको छ। अनि अब अझै दुई तिनजना आउनु बाँकी छ।
यहीँबाट टिप्न कहाँबाट
हुन्छ। अनि मकैको अवस्था यस्तो छ, यो टुपी सुपी सब काटिसकेको छ। अब कस्तो हुन्छ आजको मौसम? अहिले चाहिँ खासै घाम लागेको छैन, ढुम्मा ढुम्मा परेको छ मौसम चाहिँ। अनि अहिलेको चाहिँ हल्का घरमा चाहिँ धेरै गर्मी, यहाँ चाहिँ बाहिर भएर होला हल्का हावा आइरहेको छ। गदाको दिन आयो हे, मकै भाँच्नुपर्ने भनेको चाहिँ अब ठ्याक्कै यो टुप्पा काटेको अनि टुप्पा उता लामो भएको अनि यता यो एरियाहरू छन्।
बाह्र खा भने खाँदैन भनौँ, अब भरे भरे खानुपर्छ।
किन? ठिकै छ। अब हाम्रो खेतालाहरू हामी सँगै यति भाँच्दैछौँ, यो भाँचिसक्नुपर्ने छ। अनि यहाँ चाहिँ यति भाँच्दैछौँ। यो घरबारी हाम्रो यहाँ धेर छैन, 5 कट्ठा छ। अनि बोरामा सबै प्याक प्याक भएर चाहिँ यो सबै भाँचेको। आज कति गर्मी हुनेछ, अहिले गर्मी स्टार्ट भइसक्यो, हावा हल्का हल्का आइरहेछ। अब यो कति टाइम लाग्छ अब हेरौँ भाँच्ने। म चाहिँ यताबाट भाँच्दैछु। फेरि भाँचेर बोरामा हाल्ने अनि मिसिन ल्याएर थ्रेसरमा हाल्ने हो। गाह्रो छ है, गाह्रो छ। के ल, हाम्रो एउटा खुट्टी चाहिँ सक्यौँ, हाम्रो जम्मा 4वटा खुट्टी छ। अनि यता चाहिँ हुनुहुन्छ हाम्रो मेन डाइरेक्टर चाहिँ, है किन डाइरेक्टर? हाम्रो किन डाइरेक्टर खतरा, डाइरेक्टर खतरा छन्। अनि हामी चाहिँ जम्मा 4वटा खुट्टी छ। यो 4वटा खुट्टी चाहिँ ठ्याक्कै भाँचिसक्नुपर्ने छ। अनि बोक्नु पनि, बोकी पनि सक्नुपर्ने छ। किन बोक्नु भएन भने तपाईँले त सेलारी कट।
बोक्नु त कस्तो सपना आउँछ त, सपना चाहिँ
सपना विपनामै बोक्नु, सपनामा त के त्यो सपनामा कहीँ बोकिन्छ?
भरे हेरौँला नि त, ज्योतिषमा के विपना आउँछ।
के हेर्नु? ए हो, ल ठिकै छ, त्यो पनि राम्रो गर। राति 12-1 बजी भए पनि बोकाउने नि तपाईँलाई, के काम छ?
चित्त बाली बाली चित्त बाली बाली
हो हुन्छ।
हेलो गाइस, मकै टिप्दै हो, तपाईँहरू पनि आउनुहोस्, मकै टिप्नुहोस्, मजा गरेर
हाम्रो माइलीले दामी भनिरहेछ है।
गर्मी टाइममा राम्रो ठाउँ भेटेको छौँ, आउनुहोस् तपाईँहरू पनि काम गर्नु।
घोगा चाहिँ यो खालको छ, यो चाहिँ घाँस काटिसकेर चाहिँ यो घोगा मात्रै भएको। अनि हाम्रो यता भाउजू हुनुहुन्छ खतरा,
भयो त त्यति लामो। अनि यहाँ फेरि पसिना पनि आएको छु, अलिक मेच पनि खाएको छ।
एकदम। अरू अब यो भाँची सक्नुपर्ने छ आज।
अरू त अब के भन्नु, अब मलाई त थाहा
गर्मी पनि धेरै छ आज, ढुम्म ढुम्म खालको हल्का हावा त आइरहेछ, तर मकैबारीमा गाह्रो छ होइन?
गाह्रो छ, एकदम गाह्रो छ।
अलिक बोट पनि लम्बाइ लम्बाइ छ, सट्ट छैन।
आज हाम्रो पहिलो दिन हो मकै भाँचे चाहिँ, यो भाँचिसक्नु पर्ने आज। हेरौँ कस्तो हुन्छ, भाँची सकिन्छ कि सकिँदैन। उँभोदेखि जानुहोस्। ल फाइनली हाम्रो दुईवटा खुट्टी चाहिँ सक्यौँ है। उफ, गर्मी धेरै हो, त्यो सबै बोक्नु अब माथि नै, गर्मी पनि धेरै भयो त, सबै मिलाएर बोक्दा भयो त,
सबै किन बोक्नु है, अलिअलि बोक्नु। यहाँ ल्याउँदा भइहाल्यो नि, सबै बोक्नु होइन।
बोक्दा पनि हुन्छ, यता कुनाबाट ल्याउँदा भयो।
अलिअलि ल्याउनु नि।
गर्मी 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 गर्मी। अब यो खुट्टी थल्ने हो।
यसले कसरी गामलाले गाउरीलाई ए मुलालाई
गर्मी छ है गर्मी।
किन गर्मी भयो कि रक्सी ल्याइदिनु? उफ, गर्मीले गाह्रो भइसक्यो है। हावा पनि टाइम टाइम मात्रै आउँछ। मकैको घोगार यस्तो छ। उफ। तराईमा अब चाहिँ मस्त काम ज्यादा भइरहेछ है हाम्रोतिर चाहिँ। यतिखेर सिजन हो कामको, लस्टै कामको भार परिरहेछ अहिले चाहिँ। अनि हाम्रो चाहिँ यसरी बोरा बोरामा टिपिन्छ। बोरा बोरामा टिपेपछि अनि मिसिनमा सर सर बोरा बोरा हाल्नुपर्ने छ। यस्तै छ है यतातिरको चलन। अहिले चाहिँ हावा अलिअलि आइरहेछ। ठाडो मकै भाँचौँ कि? ठाडो मकै भाँच्नु नि 1 घन्टा लाग्ला। 11:30 बजी सक्छ, त्यसपछि खाना खाने, आराम गर्ने, बस्ने, त्यसपछि बिस्तारै बोक्ने। बोक्नु त धेरै टाइम लाग्दैन, फुइङ फुइङ बोक्ने नि।
भाँचिहाल्नु नाना। हँ? भाँचिहाल्नु नाना।
नभाँचौँ न, नभाँचौँ, भाँचौँ भन्दा पनि भाँचौँ, ठिकै हो। ल, हामी चाहिँ फर्किँदैछौँ। हाम्रो यो यता सकियो, अब एउटा खुट्टी बाँकी छ। अनि भरे बोक्दा पनि भयो नि। हामी अब तल्लो खुट्टीमा जाने, यो बोरा बोरा प्याक गरिसकेको छौँ। रमाइलो छ, तर गर्मी बब्बाल छ, तराईमा धेरै गर्मी बढिसकेको छ। अब चाहिँ गदाको दिनहरू आइसकेको छ है साथी हो। उफ, धेरै गर्मी छ, जिउ भिजेर पुरै बिजोग छ। गाह्रो भइसक्यो। कतिवटा ल्याइसक्यो बोरा? अझै छ नि तल, होइन? छ नि बोरा त। यो ठुलो खालको बोरा हो, यो बोरा बोरामा प्याक गर्ने, त्यसपछि बोक्नुपर्ने। हाम्रो सक्नु आँट्यो अब, थोरै बाँकी छ, सकिसक्यो। सक्यो है, सक्यो। अब जाने त अब एकछिन बिसाउने, पानी सानी चिसो चिसो खाउँ। यतै राख्नु ल, छोडिदिनु किन? यता पनि यो यता पनि कहाँ सुकाउने यस्तो ख्याप्चा खुप्चुक छ। ल, भाजी सकियो, अब बोकाइ हुन्छ। खतरा गर्मी हो। ल, बोकाइ यसरी चम्किँदैछ गर्मीमा। बोकाइ चाहिँ हाम्रो यसरी टाउकोमा चल्दैछ। यहाँ चाहिँ घर नजिक भएर, नत्र ट्र्याक्टरमा बोकिन्थ्यो। अहिले चाहिँ यसरी बोकाइ हुँदैछ हाम्रो चाहिँ टाउकोमा भारी मकैको। गर्मी खतरा छ। हाम्रो रास चाहिँ यति हुँदैछ। खतरा बोक्ने मान्छेहरू छन् नि, दामी देखियो। यसरी चाहिँ बोकाइ, अगाडि म पछि पछि हिँड्दैछु। गाह्रो छ है तराईमा काम गर्न अहिले गर्मी सँगसँगै पुरै यस्तो भारी बोक्नुपर्छ टाउकोमा। गर्मी त्यस्तै बिजोग छ। उफ, न हावै चल्छ, भुइँको तापमान त्यस्तै, अनि कहाँबाट आउनु त? अनि यहाँ चाहिँ मेरो लिचीको बोट चाहिँ सानो यत्तिकै पाकिरहेछ, अलिअलि पत्ला छ यसपालि, खासै फलेन। रास चाहिँ यति हुँदैछ। ल, फाइनली हामीले बोकी चाहिँ सक्यौँ है आजलाई। 5 कट्ठाको लु मकै बोकिसके, यताबाट पनि आउँदैछन्। मुनि गरेर लोत भएँ। ल, हिजो टिप्यो, आज माडा हुँदैछ।
टिपेर तानाइ हुँदैछ यसरी।